आजको हाम्रो छलफलको विषय के छ भन्दाखेरि हाम्रो विद्यालय तहमा खास गरी कक्षा 1 देखि 12 सम्म भनौँ न, अब 1 भन्दा अगाडि पनि छ तह, तैपनि यो मूल्याङ्कनको हिसाबले चाहिँ 1 देखि 12 सम्म चाहिँ हामीले मूल्याङ्कनलाई एउटा ठुलो अङ्गको रूपमा लिन्छौँ त्यो तहको शिक्षामा। र औपचारिक शिक्षामा वास्तव मूल्याङ्कनले ठुलो ठाउँ ओगट्छ नै, किनभने हामीले त्यसलाई चाहिँ सिकाइलाई नाप्नको लागि मूल्याङ्कनमा हामी जान्छौँ। अनि त्यसमा के छ भन्दा 1 देखि 12 सम्मै हाम्रो यो करिकुलमले भनौँ न हाम्रो राष्ट्रिय यो शिक्षाको नीतिले पनि के गरेको छ भन्दाखेरि विभिन्न तल तल चाहिँ पुरै आन्तरिक हिसाबले अथवा निरन्तर हिसाबले चाहिँ हामीले अथवा निर्माणात्मक हिसाबले चाहिँ हामीले मूल्याङ्कन गर्ने भनेका छौँ। त्यही लेखिएको नीति त्यही बनेको छ 1 देखि 3 सम्म, जहाँ चाहिँ इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रम चाहिँ लागू भएको छ। अनि त्यसपछि 4 देखि 8 सम्म चाहिँ 50-50% चाहिँ 50% चाहिँ फाइनलमा र 50% चाहिँ इन्टरनल अथवा अब यो फर्मेटिभ विभिन्न नामले हामीले दिएका छौँ। र त्यसपछि 9 देखि 12 सम्म त्यो आन्तरिकको हिसाबले चाहिँ जम्मा 25% राखिएको छ। अब यो एउटा बाह्य भनिन्छ, कहिलेकाहीँ चाहिँ अब वार्षिक भनिन्छ, अन्तिम भनिन्छ। त्यो अब परीक्षाको हिसाबले हामीले गरेका छौँ। प्रश्नपत्र बनाउने, त्यसपछि त्यो प्रश्नपत्रहरूलाई चाहिँ सिल गर्ने अनि जाँच हलमा लगेर चाहिँ साक्षी राखेर खोल्ने, यो खालको प्रक्रिया छ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
तर जुन आन्तरिक हिसाबको निर्माणात्मक हिसाबको चाहिँ मूल्याङ्कन छ, त्यो मूल्याङ्कनलाई वास्तवमा चाहिँ निरन्तर मूल्याङ्कनको अवधारणाबाट ल्याइएको छ। र यसमा के भनिएको छ भन्दाखेरि खास गरी जति तल गयो त्यति चाहिँ बढी यो निरन्तर मूल्याङ्कनको अवधारणा छ। अब त्यसमा के गरिएको छ भने विभिन्न कुराहरू जस्तै गृह कार्य हुन्छ, शिक्षकहरूले चाहिँ एकदम एनेक्डोटल भनिन्छ क्या, कुनै एकचोटि एउटा बच्चाको केही कुरा देखेको उनले गरेको कुराहरू हुनसक्छ, कक्षामा भाग लिएको कुराहरू हुनसक्छ, हैन। त्यसपछि प्रोजेक्ट बेस्ड लर्निङहरू हामीले कुरा गरेका छौँ। अनि पोर्टफोलियो भन्छौँ। पोर्टफोलियो भनेको अब त्यसको हामीले नेपालीमा शब्द त्यति बनिसकेको छैन अथवा हामीले प्रयोग गर्दैनौँ। हामीले चाहिँ पोर्टफोलियो भनेको के भने विद्यार्थीले आफूले गरेको कामको सबै कुराहरू सँगालिएको एउटा फाइलको रूपमा हामीले लिन सक्छौँ सामान्य हिसाबले हेर्दाखेरि, सामान्य किसिमले बुझ्दाखेरि। भनेपछि यसरी होमवर्क छ, प्रोजेक्ट बेस्ड लर्निङ छ, त्यसपछि आयो प्रोजेक्टको मूल्याङ्कन छ, त्यसपछि आयो पोर्टफोलियो छ, अनि शिक्षकले चाहिँ कक्षा कोठामा विद्यार्थीको त्यो भाग लिने तरिका, त्यो कुराहरू जुन छ नि, अब त्यसलाई हामीले सोचेको चाहिँ शिक्षकले त्यसलाई के गर्नुहुन्छ भने दिइएको फर्म्याटमा उहाँले चाहिँ त्यसलाई मूल्याङ्कनमा राख्नु, रेकर्डमा राख्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ र त्यसको आधारमा विद्यार्थीको चाहिँ अन्तिम उहाँले मूल्याङ्कनको भनौँ न ग्रेड चाहिँ उहाँले दिनुहुन्छ भन्ने किसिमले चाहिँ हामीले राज्यले भनौँ अथवा राष्ट्रिय नीतिले पाठ्यक्रमले चाहिँ अवधारणा ल्याएको हो। अब यहाँ के भइरहेको छ र के सुनिन्छ भन्दाखेरि अथवा के पनि देखिन्छ भन्दाखेरि त्यो निरन्तर मूल्याङ्कन वास्तवमा जसरी सोचिएको थियो त्यो हिसाबले चाहिँ त्यति प्रभावकारी हुन सकेको छैन। किन होला? अब यसमा पिटफल्सहरू के के हुन्, के कहाँनिर कमजोरी भयो भन्ने कुरा म अलिकति छलफल गर्न चाहन्छु। पहिलो कारण त के हुन्छ भने एभ्री टिचर is a, मैले अघिल्लो पनि भनेको थिएँ, every teacher is a ghost of former teacher भनेको कुनै पनि शिक्षक अघिल्लो शिक्षक उहाँको शिक्षकको चाहिँ एउटा भूतको रूप चाहिँ हो भनेर भनिन्छ। भन्न खोजेको हामीले विद्यालयमा जसलाई हामीले अहिले सिकाउनको लागि जिम्मेवारी दिएका छौँ उहाँहरू एकदम भर्खर नियुक्ति भएका साथीहरूलाई छाडेर उहाँहरू सबैजना कसरी हुर्किनु भएको भन्दाखेरि उहाँहरू चाहिँ मूल्याङ्कन भनेको परीक्षा हो, परीक्षा भनेको नदेखिएको प्रश्नपत्र आउँछ र म प्रश्नपत्र चाहिँ हलमा भएर पाउँछु र मैले सम्झेको कुरा लेखेर मात्रै म पास हुन सक्छु र त्यसमा ग्रेड मैले अथवा त्यतिखेर अङ्क थियो, अङ्क मैले बढी ल्याउन सकेँ भने म चाहिँ राम्रो विद्यार्थी ठहर्छु भन्ने किसिमले हुर्केर आएको हाम्रो शिक्षकको जमात छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब जुन कुरा मैले राम्रोसँग अनुभव गर्न पाइनँ त्यो कुरो मैले आफूले पर्फर्म गर्न गाह्रो हुन्छ, एउटा मुख्य कारण त्यो छ। भनेपछि शिक्षकहरूमा आफू विद्यार्थी हुँदाखेरि निरन्तर मूल्याङ्कन गरेको अनुभव छैन, देखेको अनुभव छैन। अब रह्यो के त भन्दा शिक्षक शिक्षामा उहाँहरूले जुन BEd, MEd, PG diploma, 1 year BEd जुन गर्नुहुन्छ त्यसमा चाहिँ उहाँहरूले पाउने एक्सपोजर जुन छ त्यो एक्सपोजरको अर्को समस्या हो। भनेपछि के भने उहाँहरूले त्यहाँनिर चाहिँ आफू पनि त्यो लेभलमा आफू पनि निरन्तर मूल्याङ्कनबाट मूल्याङ्कन हुने उहाँहरूको टिचर एजुकेसन प्रोग्राममा, अनि त्यसपछि ट्रेनिङ सर्ट टर्म ट्रेनिङमा पनि त्यो हुने, अनि त्यसपछि आएर अनि उहाँहरूलाई जब नियुक्ति गरिन्छ आइसकेपछि उहाँहरूलाई जुन ओरिएन्टेसन हुन्छ नि त्यो ओरिएन्टेसनमा इन्डक्सनमा पनि उहाँहरूलाई त्यसमा चाहिँ एक्सपोजर दिन सकियो भने मात्रै उहाँहरूले गर्न सक्नुहुन्थ्यो। भनेपछि विद्यार्थी हुँदाको अनुभव पनि छैन, शिक्षक शिक्षामा पनि यथेष्ट अनुभव छैन अथवा एक्सपोजर छैन र स्कुल आइसकेपछि इन्डक्सनमा राम्रोसँग गराउन सकिँदैन भने अब हामीले उहाँहरूबाट त्यो आशा गर्नु अलिकति गाह्रो होला। अब कुरो के रह्यो भने विद्यालयको कल्चरको, विद्यालयको संस्कृतिको। उहाँ जब शिक्षक चाहिँ आउनुहुन्छ विद्यालयमा आइसकेपछि त्यहाँ उहाँलाई के गर्नुपर्छ भने त्यो इन्डक्सन मार्फत, मेन्टोरिङ मार्फत चाहिँ उहाँहरूलाई विद्यालयमा निरन्तर मूल्याङ्कन कसरी गर्ने भनिएको छ र कसरी चाहिँ हामीले गर्ने गरेका छौँ भने संस्कृतिको एउटा उहाँलाई राम्रो खालको अभिमुखीकरण ओरिएन्टेसन चाहिँ व्यावहारिक रूपमा लामो समयसम्म उहाँलाई दिनुपर्ने हुन्छ। त्यो चाहिँ मैले शिक्षकहरूसँग सोध्छु, ओरिएन्टेसन तपाईँ कस्तो रह्यो अथवा भनौँ न इन्डक्सन कस्तो रह्यो भन्दा उहाँहरूले चाहिँ हुँदैन भन्ने खालको, कम्ती हुन्छ भन्ने खालको, अलिकति औपचारिक हुन्छ, स्टाफ रुममा बसेर हुन्छ भन्ने खालको उहाँले चाहिँ दिनुहुन्छ। त्यसैले मेन्टोरिङमा चाहिँ हाम्रो चाहिँ अलिकति कमजोरी भएको छ। भन्नाले शिक्षक विद्यालयमा जस्तो हुनुहुन्छ उस्तो पस्नुभयो, हाम्रो राष्ट्रिय जुन सिस्टमले ल्याउने गरेको छ त्यसरी पस्नुहुन्छ। पसेपछि बनाउनु त विद्यालयको काम हो नि त। विद्यालयले एउटा कल्चर डेभलप गर्नु पर्यो निरन्तर मूल्याङ्कनको, अनि त्यस पछाडि चाहिँ नयाँ आउने शिक्षकलाई उहाँलाई चाहिँ त्यही किसिमको उहाँलाई एउटा इमर्सनको रूपमा चाहिँ एउटा डुबाउने किसिमले चाहिँ हामीले सिकाउनु पर्यो। त्यो हिसाबले अब कुरो कहाँ जान्छ भन्दा हेड टिचरमा जान्छ होइन। हेड टिचरहरू यसमा कति उहाँको आफ्नो ज्ञान, सिप र अभिवृत्ति छ होइन, त्यो उहाँको चाहियो। सबैमा नहुन सक्छ, कारण उयो उहाँको पनि आफू विद्यार्थी हुँदाखेरिको समस्या नपाएको, आइसकेपछि पनि आफूले कति देखिएको छ, त्यसपछि आइसकेपछि वातावरणले उहाँलाई चाहिँ कति सिक्नलाई मौका दिएको छ, त्यो आयो। अब यदि यहाँनिर पनि हेड टिचरमा पनि समस्या छ भने अब यसमा चाहिँ यो सिएचआरडीले लिनुपर्ने जिम्मेवारी यहाँनिर छ। मतलब अब सिएचआरडी हुन्छ, त्यसपछि स्थानीय सरकार छ जहाँ चाहिँ एजुकेसनको युनिट छ, त्यहाँ के गर्नु पर्यो भने त्यो शिक्षकहरूलाई निरन्तर मूल्याङ्कन गर्नको लागि चाहिने ज्ञान, चाहिने सिप, अनि त्यसपछि अभिवृद्धि र त्यसमा चाहिने चाहिँ एक्सपोजरको कुराकानी छ। उहाँहरूले गरेको देख्नु पर्यो, सिक्नु पर्यो, पढ्नु पर्यो, थाहा पाउनु पर्यो र अनि त्यस पछाडि उहाँले आफूले पर्फर्म गर्दाखेरि कस्तो रह्यो भन्ने कुरामा पनि उहाँहरूलाई चाहिँ सल्लाह सुझाव चाहिने हुन्छ। अब हेरौँ न, पोर्टफोलियो भनेको के हो? पोर्टफोलियो हामी भन्छौँ विद्यालयमा वास्तवमा पोर्टफोलियो कुराकानी भइरहन्छ, ट्रेनिङमा भइरहन्छ, अनि त्यसपछि यो शिक्षा मन्त्रालयको साथीहरूले भनिरहनुहुन्छ, ठिक छ, अरू युनिभर्सिटीबाट जाने ट्रेनरले भनिरहनुहुन्छ, तर के हो त भनेर चाहिँ हातमा दिने, देखाउने र केही महिना बसेर उहाँहरूलाई चाहिँ त्यो मेन्टेन गर्न सिकाउने चाहिँ त्यो पनि त्यो सिस्टम छैन नि त। त्यो सिस्टम कमजोर छ।
कसरी सिकाइन्छ भन्दाखेरि वर्कसपमा भाषणको हिसाबले देखाएर सिकाइन्छ, मतलब देखाएर भन्दिनँ, मतलब उहाँहरूलाई चाहिँ बोलेर सिकाइन्छ। अब बोलेर सिकाएर त मान्छेले हुँदैन नि त, हामीले शिक्षामा सुनेका छौँ नि त, देखेका छौँ, भएका छौँ होइन। सुनेर मान्छेले कम बुझ्छ तर गर्दाखेरि बढी बुझ्छ भन्ने खालको जुन छ नि। त्यसैले अब मैले आजको यो छोटो छलफलमा अब अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हामीले निरन्तर मूल्याङ्कनलाई प्रभावकारी बनाउनको लागि सबैभन्दा बढी तयार गर्नुपर्ने भनेको शिक्षकलाई हो र उहाँहरूले सक्दो गर्नुभएको छ। तर नसकिएको कारण चाहिँ मैले भने त्यो चाहिँ उहाँहरूको हुर्काइको कारणले उहाँहरूलाई यो शिक्षक शिक्षा भनौँ न, नेपालको जुन बीएड एमएड जुन प्रोग्रामहरू छन् शिक्षक उत्पादन गर्ने, त्यहाँ पनि उहाँहरूको इमर्सन हुनुपर्ने हुन्छ। केही कतै सानो सङ्ख्यामा शिक्षक निकाल्ने संस्थाहरूले, युनिभर्सिटीहरूले चाहिँ गरिरहनु भएको छ, तर त्यसलाई चाहिँ मासमा खास गरी पब्लिक एजुकेसनमा चाहिँ त्यो इम्प्याक्ट हुने गरी जान सकिएको छैन। त्यसैले अब उहाँहरूलाई हामीले के गर्नु पर्यो भने होमवर्कलाई कसरी मेन्टेन गर्ने र कसरी त्यसलाई मूल्याङ्कनको त्यो दायराभित्र चाहिँ ल्याउने, पोर्टफोलियो के हो भन्ने कुरा चाहिँ र मेन्टेन गर्नको लागि उहाँलाई चाहिँ एकदम व्यावहारिक उहाँहरूलाई चाहिँ अनुभव दिने, एक्सपिरियन्सियल लर्निङको उहाँहरूलाई मौका दिने। किनभने यदि मैले एक्सपिरियन्स गरेर अनुभवबाट सिकेँ भने मैले विद्यार्थीलाई अनुभवबाट सिकाउन सक्छु। मैले कहिलेकाहीँ ट्रेनिङमा र हाम्रो कक्षाहरूमा भन्ने गर्छु कि मैले यदि तपाईँहरूलाई समूह कार्यमा गर्न सिकाउँदाखेरि तपाईँहरूलाई समूह कार्य गर्न अप्ठ्यारो लाग्यो भने तपाईँ सोच्नुहोस्, भोलि बिहान तपाईँले आफूले समूह कार्य गर्न गाह्रो हुने व्यक्तिले भोलि बिहान समूह कार्य गराउन सकिँदैन भनेपछि उहाँहरूलाई हामीले एक्सपोजर दिनुपर्छ, एक्सपोजरको वातावरण खडा गर्नु पर्यो र सिएचआरडीलाई र स्थानीय यो शिक्षाका युनिटहरूलाई चाहिँ र सिडिसीलाई पनि मेरो अनुरोध के छ भने हामीले शिक्षकहरूलाई नै पोजिटिभ किसिमले उहाँहरूलाई सहयोग गरेर एक्सपोजर दिएर र उहाँहरूलाई चाहिँ अनुभवको आधारमा सिकाइ गर्ने वातावरण ल्याउन सक्यौँ भने हामीले भनेको नियन्त्रण यो निरन्तर मूल्याङ्कनको प्रक्रिया सफल हुन्छ, हुन सक्छ, हुन्छ र गराउनै पर्छ।